यी दुईटा बच्चाहरू दिनभरि खोलामा पौडी खेलेर अनि नचाहिने नचाहिने कामहरू मात्रैतिर भरालिएर हिँडेको अवस्था।
बाउ मरे भने पनि अब म मरेको छुइनँ होइन, जस्तै जे र पनि यहाँदेखि कुवेतदेखि साउदीसम्म बिताएर आएँ।
भयो बहिनी, टेन्सन नलिऊ त।
सारा सम्पत्ति डुब्यो, घर पनि बेचो, सबै सकाएर मरो। तपाईँहरूले गरिदिनु भयो। नाङ्गो त थिएँ, अहिलेसम्म लुगा त लगाइराखेको छु नि होइन। र मेरो छोरीहरू हेला आउँछ केही कुरा कुट्यो भने मैले अघि भनिदिएको हो, मैले कुटेको खबर म पाएँ मात्रै भने राम्रो हुन्न, मैले भनिदिएको छु।
यो सबैभन्दा यो पहिलो हात भनेको गङ्गाजीको हात छ, किनभने हजुरले यो टेलिभिजनमा लिएर खोजेर पनि हामीलाई यो पठाउनु भयो। र
के अरे
बाउ मरे पछाडि म बाउ हो, जस्तै जे भए पनि तपाईँहरूलाई मैले दिएको होइन, जस्तै जे भए पनि बहिनी अब तपाईँहरू त्यति गरिदिनु भयो होइन, चित्त त किन दुख्दैन होला।
ठिक छ बाबा, ठिक ठिक छ, ठिक छ।
यी बच्चाहरू पढुन्, ठुला हुन्, डाक्टर बनुन्, इन्जिनियर बनुन्, भोलि त्यो संस्थाको संस्थापक को भन्दा यी पहिलो बच्चाहरू बनुन् भन्ने हाम्रो उद्देश्य हो। हामीले यिनीहरूलाई ठगी खाने भाँडो बनाउन लगेको पक्कै होइन, यिनीहरूलाई मान्छे बनाउन लगेको हो।
म आमा थिएँ होइन, उहाँहरू आमा हुनुभयो भने मेरो पनि आमा हो, मलाई गुनासो छैन।
मिठो खाऊ ल, खाऊ, जमिन खाऊ है।
होइन साह्रै बिग्रेको
ल माया गरेर पढ्न जाऊ, पढ्न हिँडेका,
ल बाई छोरी, बाई बाई गर।
पढ्नु है,
नानी।
पढ्न हिँडेका।
धेरै सरसफाइ गर्नु।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा फेरि उपस्थित भएको छु। आज तपाईहरु माझमा जुन मैले केही समय अगाडिदेखि फलोअप रिपोर्ट समेत पनि राख्न भ्याइसकेको छु, जो चाहिँ एकजना घाँस काटेर तीनजना बच्चाहरू हुर्काइराख्नु भएको दिदी हुनुहुन्थ्यो। उहाँको लागि तपाई हाम्रै सहयोगले गर्दाखेरि आज घर पनि निर्माण भएको छ र विभिन्न सामग्रीहरू पनि मैले पटक पटक गरेर उहाँहरूलाई वितरण गरेको छु। साथै सहयोगी मनहरूले पनि वितरण गरिसक्नु भएको छ। लगायत हाम्रो निम्स हस्पिटलको तर्फबाट उहाँहरूलाई चाहिँ फ्रीमा उपचारको पनि व्यवस्था भइसकिसकेको छ। तर विडम्बनाको कुरा के रह्यो भनेदेखि यहाँनिर जस्तो आमा बिहानदेखि बेलुकासम्म अब उहाँको काम गर्नलाई हिँड्नुहुन्छ होइन, अनि दुईजना सानसानो नानीहरू जो चाहिँ 8-9 वर्षको छ, उनीहरू चाहिँ कहाँ जान्छन् के गर्छन् त्यो थाहा पत्ता गर्ने अथवा केयर गर्ने कोही पनि भएन कि। र अर्को कुरो भनेको समाजमा हाम्रो एउटा परिवारभित्र सबैजना रेखदेख गर्ने मान्छे हुँदा हुँदै त कति धेरै हिंसाको घटनाहरू भइरहेको छ होइन। भनेपछि यिनीहरू सानो नानीहरू जो चाहिँ टिनेजमा भर्खर बढ्दैछन्, यिनीहरूलाई केयर गर्ने पनि कोही छैन, गाइड गर्ने पनि कोही छैन भनेदेखि भोलि गएर उनीहरूकोमा चाहिँ त्यो घटना नघट्ला भन्न सकिँदैन, यसले अर्को घटना निम्त्याउँछ भन्ने पनि मलाई लाग्यो। साथै अर्को कुरो भनेको चाहिँ जस्तो अब यो बेला भनेको उनीहरूको पढ्ने अगाडि बढ्ने बेला हो, यति बेला जस्तो कुरा दिमागमा घुसाइदियो त्यस्तै नै भएर जान्छ। तर यी साना नानीहरूको तपाईँले देखिसक्नु भएको छ, उनीहरूले राम्रो कुरा त के राम्रो खान पनि पाउँदैन उनीहरूले होइन, बस्नको लागि पनि उति नै प्रब्लम छ। साँच्चीकै भन्ने हो भनेदेखि माया के हो भने थाहा छैन उनीहरूलाई। होला आमाले गर्ने माया आफ्नो ठाउँमा छ, तर पनि बिहानदेखि बेलुकासम्म आमा हिँड्नुहुन्छ, भरे दिउँसोको घडीमा केही भयो भने र उचित शिक्षा दीक्षा नपाउँदा भोलि उनीहरूको पनि भविष्य बिग्रिन्छ कि भन्ने कुरा पनि एउटा हामीले देखिराखेकै कुरा हो। यो सबै कुरालाई एनालाइसिस गर्दाखेरि बिहान मात्रै पनि म उहाँको मम्मीसँग भेटेर मैले केही लुगाहरू फाटाहरू लगिदिएको थिएँ होइन, सिरक दसनाहरू लगिदिँदाखेरि चाहिँ उहाँले म अब थाम्न सक्दिनँ, बेलुका पनि अर्कैमा जान्छ भन्ने खालको कुरा गर्दाखेरि चाहिँ अनि मलाई सट्ट दिमागमा आयो र हाम्रो मन्दरा म्याम हुनुहुन्छ, त्यस्तै गरेर हाम्रो घनेन्द्र दाईहरू हुनुहुन्छ, साथै एउटा दमकमा एउटा संस्था छ जुन संस्थाले चाहिँ हो यस्तै पीडित असहाय बेसहारा व्यक्तिहरूलाई चाहिँ उहाँहरूले संरक्षण दिइराख्नु भएको छ, जुन संस्थाको नाम हो अनाथ बाल वृद्ध आश्रम। अनाथ बाल वृद्ध आश्रमको ठ्याक्क मैले सम्झेँ र उहाँहरूले नै हो जुन बच्चाहरूलाई अगाडिदेखि विभिन्न चरणमा होइन खाने खाद्यान्नदेखि लिएर हेल्थ इन्सुरेन्सको पनि उहाँहरूले नै प्रोभाइड गराइदिइराख्नु भएको छ। भनेपछि उहाँहरूसँग कोअर्डिनेसन गरेर हुन्छ हामी लगेर चाहिँ नानीहरूलाई राम्रो शिक्षा दीक्षा दिन्छौँ भन्ने किसिमको उहाँहरूले कुरा गर्नु भएपछि फाइनल्ली अहिले म यो मेक्लाजुङ गाउँपालिकाको अफिस अगाडि आएर यो रिपोर्ट तपाईँहरू माझमा राख्दैछु। र यहाँ हामीले कागजी प्रोसेसहरू जस्तो लिगल्ली रूपमा जानको लागि कागजी प्रोसेसहरू हामीले गरिसकिसकेका छौँ होइन। हामीसँग अहिले सबैजना हुनुहुन्छ, जो बच्चाको आमादेखि बच्चाहरू पनि हुनुहुन्छ, भनेपछि लाने पक्ष पनि हुनुहुन्छ, सबैजनासँग म जोडिन चाहन्छु। पहिला नानीहरूसँग, नानी अब जस्तो उहाँहरूसँग म्यामहरूसँग जाने हो पढ्नको लागि, जान लागेको हो नि होइन, के होइन?
घाँस कुरा चल्दैन है, थुतुनो जोडाउनु मिल्दैन।
किन मौन भएको?
हो हो भन न, हो हो भन।
खुसी छौ नि होइन?
कि कसैले कर काप गरेर लग्न लागेको हो? होइन नि। अब जानुपर्छ, राम्रोसँग पढ्नुपर्छ, घरिघरि मम्मीलाई भेट्न आउनुपर्छ है, ठुलो मान्छे हुनुपर्छ, ज्ञानी हुनुपर्छ। अनि भोलि पर्सि मामुलाई हेर्नुपर्छ, मामुको स्याहार गर्नुपर्छ, ऊ सानो भाइ छ, सानो भाइलाई पनि हेर्नुपर्छ है। अब उहाँ गएर चकचक नगर्नु, जापाती कुद्न पाइँदैन नि त्यहाँ गएपछि। ल धेरै पढ्नु, के हुने पछि ठुलो भएर भन त, तिमी के भन्ने?
पढ्नुपर्छ, पढिसकेर के भन्ने?
डाक्टर बन्ने भन्न,
के पनि नभन्ने?
स्टाफ नर्स भन्छ
दिदी जस्तै बाठो हुनुपर्छ, फुपू जस्तै।
के भन्ने? के भन्ने तिमी भन त, के भन्नु मन छ?
डाक्टर बन्ने भन्न, खै के भन्ने?
त्यो सिकेको थाहै
ल के हो?
के भन्ने भन्न त?
बिचरा त्यो उनीहरूलाई सिचुएसन छैन,
थाहा नै छैन है। ल ठिक छ, अब राम्रोसँग यो कपालहरू सरसफाइ गरेर धेरै राम्रो पढेर भोलिपर्सि धेरै समाजसेवा गर्ने हुनु ल, यो खाने मात्रै नहुनु ल, यस्तो जङ्क फुडहरू धेरै खानु हुँदैन।
ठुलो मान्छे बन्ने।
ओके दिदी, अलिकति म बच्चाको आमासँग पनि जोडिन चाहन्छु। तपाईँको बच्चाहरू चाहिँ आज उहाँहरूले लग्दै हुनुहुन्छ होइन, तपाईँ के भन्न चाहनुहुन्छ?
होइन ठिकै छ त, होइन राम्रो छ। म आमा थिएँ होइन, उहाँहरू आमा हुनुभयो भने मेरो पनि आमा हो, मलाई गुनासो छैन। मेरो नानाले कुट्नु भएन, दुख बिराम हुँदाखेरि हेर्नु पर्यो होइन। जस्तै जे भए पनि मानुमुठी गरेर मैले बन गरेर पालेको थिएँ, मेरो नानीलाई कुट्नु भएन होइन। कुट्नु र दुख बिराममा हेर्नु पर्यो। र अब आमाको यिनीहरूले जस्तो बाउ त्यस्तो भाइ जन्मेको छ, यिनीहरूले छोड्न चाहन्थेनन्। यिनीहरू बिग्रेको मैले गर्दाखेरि मैले सपान हुन्छ कि भनेर पठाइदिन आँटेको। र केही दुख बिराम हुन्छ भने ए पनि छ यसलाई होचो हुँदैन, भोलि बिरामी हुने तास म कि त चढ्न माग्छु, कि त म माग्न हिँड्छु, कि त तपाईँहरूले सहयोग गर्नुपर्छ। मेरो छोरी मर्नुहुन्न होइन, उहाँ दाजु हुनुहुन्छ, उहाँ दाजु हुनुहुन्छ, मेरो बाउ जस्तो मान्छे होइन।
ठिक छ बहिनी, ठिक छ।
ए दाजु, मैले पनि 4 आना भर्खर सुन लगाएको थिएँ होइन, जसरी हुन्छ म पनि अर्काको छोरी, तपाईँ पनि अर्काको छोरा हो नि।
नरु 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 नरु।
अब उहाँ दाजु, उहाँ अब जेठाजु सबै तपाईँ मेरो बहिनी होइन, यत्रो तपाईँहरूले गरिदिनु भयो।
ठिक छ, ठिक
एउटा जस्तो मेरो रगत, जस्तो मलाई काट्दा रगत आउँथ्यो नि, तपाईँहरूको पनि आउँछ। एउटा मायाले गर्दाखेरि मैले रगत छोडिदिएको मैले। अब भेडा मरेर जानुभयो, मेरो छोरीहरूले बाबा भन्छन्, यता भन्छन्, उता भन्छन्, सँगले त मै थिएँ होइन। अलिकति म त अनपढ भएँ, मैले अघिदेखि भन्दैछु, म त अनपढ भएँ र पनि यहाँदेखि कुवेतदेखि साउदीसम्म बिताएर आएँ। सारा सम्पत्ति डुब्यो, घर पनि बेच्यो, सबै सकाएर मरो, तपाईँहरूले गरिदिनु भयो। नाङ्गो त थिएँ, अहिलेसम्म लुगा त लगाइराखेको छु नि होइन। र मेरो छोरीहरू हेला आउँछ केही कुरा कुट्यो भने मैले अघि भनिदिएको, मैले कुटेको खबर म पाएँ मात्रै भने राम्रो हुन्न, मैले भनिदिएको छु।
कुट्नु चाहिँ भएन बच्चाहरूलाई होइन?
कुट्नु चाहिँ भएन
कुट्न त लगेकै होइन नि त।
होइन नि। यो तपाईँले मलाई एक थप्पड 10 थप्पड हान्नु भने एक थप्पड म फिर्काएरै छोड्छु। कुट्नु हुँदैन मेरो छोरी, कुट्नु हुँदैन। मैले पनि गएको यो छोरी 1.5 वर्षको थिएँ, यो 2 वर्ष अब होइन,
हुन्छ हुन्छ बहिनी, धेरै नभर, ल ठिक छ।
अब यति नै भयो हुन्छ।
त्यस्तै छ।
म छु,
ठुलो मान्छे होइन दाजु, होइन होइन, आखिरी पाखा लाउनै पर्थ्यो होइन।
कुट्दैन।
पढेन भने नि मैले अनपढ थिएँ म, नानीहरूले शिक्षा पाउन् होइन
ल ल,
ल
त्यतिको लागि होइन त?
पढ्नकै लागि ल
यति नै, यति नै,
होइन।
ल
यति नै।
ल तपाईँहरूको ल म मऱ्यो भने तपाईँहरू फिर्केर आउनु, नानीहरू मऱ्यो भने नि बाँचे ज्यान देखाइदिनु, मरे ज्यान देखाइदिनु, मेरो त्यति नै
ल बहिनी, ल ल, तिमीलाई पनि हामी हेर्छौँ। ल ल बहिनी, तिमीलाई पनि हेर्छौँ।
ठिकै छ, ठिकै छ बाबु।
होइन होइन।
नानीहरू सुन्नु न दिदी, नानीहरू के भएको?
ल अब जस्तै जे भए पनि होइन, बाउ मरे पछाडि म बाउ हो, जस्तै जे भए पनि तपाईँहरूलाई मैले दिएको होइन, जस्तै जे भए पनि बहिनी अब तपाईँहरू त्यति गरिदिनु भयो होइन, चित्त त किन दुख्दैन होला
ठिक छ बाबा, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ,
आमा हो नि त
होइन, नानीहरू पढ्छन् अनि आउँछन् नि त
दुख्छ नि नानी, पढ्छ राम्रो।
होइन।
यसो नि,
हेर्नलाई आउँछन्।
जिन्दा पो छ नि त हौ।
यसो यसो टाढा लगेको होइन,
हो राम्रो छ।
सही सही
नजिकै हो, जान भेट्न पाइन्छ, हेर्न पाइन्छ।
यो चाहिँ अलिक नेसराउँछ कि, यो चाहिँ अब चलाक छ होइन, अलिक नेसराउँछ क्या यो चाहिँ, कान्छी छोरी हो नि त।
यो चाहिँ कान्छी हो,
यो ठुलो चाहिँ
यो कान्छी होला।
यो ठुलो चाहिँ
यो ठुली, यो सानो चाहिँ नेसराउँछ क्या अलिक यो।
यो चाहिँ कान्छी
ओके हुन्छ, टेन्सन नलिनु
ठिक छ, तपाईँ
ललाई भगाइ होइन,
दिदी, नजिकै छ, हेर्न जान पाइन्छ
टेन्सन नलिनु बहिनी।
ल है मलाई पनि मार्छन् है, मेरो पनि अब बाउ आमा छन्
होइन, तपाईँ उहाँहरू पनि आउनुहुन्छ।
ल ल बाबा,
होइन, माइतीहरू छन् ल है।
मार्छन्
अब त्यस्तै उस्तै हो।
पिर नगर्नु,
नरुनु दिदी।
मैले पनि अब बुहारीसँग अघि सल्लाह गरेँ नि, कस्तो चित्त दुख्दैन हेर बाबै, 9 महिनासम्म कोखमा बोके, दुईपटक लामो वर्ष दिनसम्म 1.5 2 वर्षसम्म मैले खुवाएको
भयो भयो
भयो। हामी पनि आमा हुन् बहिनी, हामीलाई पनि थाहा छ,
भाइ, काट्दिनु।
होइन।
हामीले पनि त्यति हामी केही नगरिकन लान्छौँ।
अब जस्तै जे भए पनि यस्तै हो होइन।
पढ्नुपर्छ, राम्रो हुनुपर्छ, त्यतिकै हामीले काम गर्न लगेको होइन, पढाउँछौँ।
मलाई धेर भएर पन्साएको होइन
होइन होइन बहिनी, होइन नभन्नु भयो।
ठिक छ, हामीले पढाउनु
होइन, तपाईँहरूको लागि धेर भएको थिइनँ होला म पनि होइन। मैले धेर भएर पन्साएको होइन, तातो पानी तताएर पनि बाँडेर खान्थेँ होला होइन।
ठिक छ, ठिक छ, ठिक छ,
जस्तै जे भए पनि दसमला जोडेँ, तर बाउ मरे भने पनि अब म मरेको छुइनँ होइन,
ठिक छ बाबा,
होइन होइन,
भयो बहिनी, टेन्सन नल्याउ त।
जस्तै जे
नरुन दिदी, अब राम्रो पढ्छन् नि त नानीहरूले होइन, राम्रो
यसो
होइन, अलिक
नरुनु
पढाउनको लागि
चिन्ताको
बहिनी, नरुनु।
यसो यसो यहाँ सुन्नु न, तपाईँले जति माया गर्नुहुन्छ त्योभन्दा अझै धेरै माया गरेर हामी राख्छौँ, कुट्दैनौँ कुट्दैनौँ।
मात्रै हो कि। ठिकै छ त, म पनि छोरी नि त हो होइन,
हो,
यी पनि त हामी जस्तै छोरी हुन् नि त,
तपाईँहरूको लागि छोरी नै हो म पनि।
यस्तै छन् नि त उनीहरूका दिदीबहिनी अझै छन् उहाँ, अहिले गएर हेर्छन्।
यी पनि त हाम्रा छोरी हुन् नि त। यिनीहरू नि तिमी न्यास्राउँछौ नानीको, यहाँ सुन न, तिमी न्यास्राउँछौ नानीका पिरले, तर यिनीहरू न्यास्राउँदैनन्।
होइन, मलाई न्यास्रो लाग्दैन।
यत्रा यत्रा उनीहरूका साथी उहाँ छन्, पिङ खेल्छन्, टिभी हेर्छन् होइन।
14-15वटा छ हो, सुविधा छ सबैको।
सुविधा छ।
स्कुल खोलेपछि पढ्छन्।
ओके, अब यो संस्थाको अध्यक्ष हुनुहुन्छ होइन, अलिकति बताइदिनुहोस् न नानीहरूलाई, अब तपाईँले लग्दै हुनुहुन्छ, तपाईँहरूले के के गर्दै हुनुहुन्छ अलिकति बताइदिनुहोस् न।
धन्यवाद। यो मेक्लाजुङ हो, मेक्लाजुङ जुन एउटा अनाथ बाल वृद्ध आश्रमको अध्यक्षको तर्फबाट सोध्नुभयो, धन्यवाद बहिनी।
मेक्ला।
हामीले बच्चाहरू पाल्न थालेको असारमा 1 वर्ष भयो, असार 18 गतेदेखि हामीले पाल्न थालेका छौँ र प्रक्रियागत लिखित नानीहरू आज हो हामीले लगेको। अरू नभएदेखि कोही पत्रकारले ल्याइदिनुहुन्छ, कोही पुलिसले ल्याइदिनुहुन्छ, कोही नगरपालिकाबाट पठाइदिनुहुन्छ, त्यस्तै बच्चाहरू हामीले राखेका छौँ। साना साना बच्चाहरू छन् र हाम्रो उद्देश्य भनेको यी बच्चाहरू पढुन्, ठुला हुन्, डाक्टर बनुन्, इन्जिनियर बनुन्, भोलि त्यो संस्थाको संस्थापक को भन्दा यी पहिलो बच्चाहरू बनुन् के भन्ने हाम्रो उद्देश्य हो। अब भोलि बच्चाहरूले कस्तो मार्ग लिन्छन् त्यो हामीलाई थाहा छैन। अब बच्चाहरूले राम्रो गरेर बस्दाखेरि हामीले उनीहरूलाई शिक्षा दीक्षा दिने, खाने बस्ने सबै व्यवस्था गर्ने हो। अब आमा आउँदा भेट्न दिने हो होइन। अब सिचुएसन अनुसार अब बाहिर आमासँग पठाउँदाखेरि बच्चाहरूलाई अलिकति साइड असर परेर फेरि बच्चाहरू त्यहाँ प्रवेश नगरेर उनीहरू बिग्रिने अवस्था नबनोस्। हामीले कागज जे जस्तो गरे तापनि यी बच्चाहरूको भविष्य बनाउन हामी लागेका हौँ र आज लागेका होइनौँ। 2058 सालदेखि यी बच्चाहरूलाई अहिले हामीसँग 12 जना बच्चा छन्, यी जाँदा 14 जना हुन्छन्, 14 जना हुन्छन्
गर्दै हुनुहुन्छ। अहिले कतिजना हुनुहुन्छ तपाईँहरूकोमा? 12 जना 14 जना हुन्छन्। ठिक छ। अब अहिले विभिन्न संस्थाहरू पनि धेरै च्याउसरी उम्रेका छन् र संस्था सँगसँगै विभिन्न विकृति भनौँ अथवा एक किसिमको अहिले सकारात्मक नकारात्मक टिका टिप्पणी पनि भइराखेको अवस्थामा हामी चाहन्छौँ भोलि गएर तपाईँहरूको माझमा पनि त्यस्तो खालको कुरा नआओस् र एउटा स्वच्छ तरिकाले तपाईँले अगाडिदेखि काम गरिराख्नु भएको रहेछ र त्यही स्वच्छ तरिकाले नै अगाडि बढ्नु होला।
हो, भइरहेछ।
भोलि गएर तपाईँहरूको पनि नेगेटिभ कुराहरू बाहिर नआओस्, पक्कै पनि हामी त्यो आशा गर्छौँ।
यसो हामीले यिनीहरूलाई ठगी खाने भाँडो बनाउन लगेको पक्कै होइन, यिनीहरूलाई मान्छे बनाउन लगेको हो। हामी धेरै बच्चाहरू पाल्ने क्षमता भोलि बढ्ला, त्यो हाम्रा ठाउँमा छ। अहिले हामी धेरै बच्चाहरू लिएर यिनीहरूको भविष्यमा खेलवाड गर्दैनौँ। सो इच्छा र सो विचारले जस्तो तपाईँहरू सहयोगी हात लिएर जानुभयो भने यी बच्चाहरूको लागि हो भन्नुभयो भने त्यो बच्चाहरूको लागि हो र बच्चाहरूलाई चाहिने सामानहरू दिए हुन्छ, खानपिन दिए हुन्छ, सबै दिए हुन्छ।
हजुर हजुर।
हामीलाई क्यास दिनु पर्दैन होइन। क्यास व्यवहार हामी आफूले कसरी हुन्छ के गरेर हुन्छ मिलाउँछौँ, मिलाइरहेको छौँ, मिलाउँछौँ। र अब अहिले पनि त खर्च त छ, संस्थामा खर्च छ, बिजुली पानी होइन। अब बच्चाहरूलाई हरेक कुराहरू दुखी बिमार, खाना खर्च, खाजा, स्कुल सबै कुरो छ। तर पनि हामीले गरिरहेका छौँ, तर हामीले त्यसरी बाहिर हात फैलाइराखेको अवस्था पनि छैन।
म्यानेज गरिराख्नु भएको छ। हस् हस्, thank you. अलिकति हाम्रो मन्दरा म्यामबाट पनि थोरै तपाईँ, हामी भनेको अघिल्लो समयदेखि नै जोडिएको छौँ र तपाईँहरूसँगकै सहकार्यले गर्दाखेरि आज यतिसम्म भएको छ, नानीहरूको पढाइको लागि पनि लग्दै हुनुहुन्छ होइन, दुई शब्द।
धन्यवाद गङ्गाजी, गुड टिभीको तर्फबाट हजुरले धेरै प्रयास गर्नुभएको छ र मिक्लाजुङ गाउँपालिका मा रहने हुने वार्ड नम्बर 9 को अध्यक्षज्यू, सम्पूर्ण उपस्थिति हाम्रो वृद्धाश्रमको अध्यक्षज्यू, कोषाध्यक्षज्यू, निम्स हस्पिटलको सञ्चालक गणेश दाई र सबैको बिचमा हामी यहाँ पहिला पनि हामी आयौँ, त्यहाँ आएर उहाँको अवस्था हेऱ्यौँ। त्यति बेलै मैले बच्चाको कुरा गरेको थिएँ, दिन मिल्छ भने हामी लिएर जान्छौँ पनि भनेका थिएँ र त्यति बेला आमाले अलिकति नदिने जस्तो कुरा गर्नुभएको थियो।
हो हो।
त्यस पछाडि हामीले गएर पनि मैले धेरै कुरा सोचेँ, यो बच्चाहरूको हालत देखेँ होइन, आमाको स्थिति देखेँ। त्यति बेला मलाई लाग्यो यो बच्चाहरूलाई चाहिँ राति कसरी उहाँले चाहिँ म्यानेज गर्नुहुन्छ होला, सुताइ त्यस्तो छ, घर सकिछ छैन, उहाँलाई चाहिँ यो अवस्था, यस्तो अवस्थामा यो नानीहरूले कसरी चाहिँ यो वातावरण चाहिँ त्यहाँको ठिक पनि देखिने, एकदम खोलाको किनार छ होइन।
हो हो।
त्यसमा मलाई धेरै चिन्ता लाग्यो। राति मलाई आधी रातसम्म मलाई निद्रा लागेन, मैले त्यो सम्झेँ। अब त्यस पछाडि उहाँको बिरामी हुनुभयो, गङ्गाजीले लिएर जानुभयो हाम्रो निम्स हस्पिटलमा। लगिसकेपछि मैले घरना दाई आइपुग्नुभयो, उहाँलाई चाहिँ एकदमै उहाँको चाहिँ होल बडी नै चेक भयो। चेक हुँदाखेरि दुईवटा रिपोर्ट आउनु पनि बाँकी होला। उहाँलाई अब उपचार गर्ने जिम्माहरू हामीले पनि लिएका छौँ र उहाँको लागि त्यति बेला चाहिँ अब राम्रो चेक भएको छ। त्यो होल बडी चेक गराएकोले गर्दा औषधि खाइराख्नु भएको छ र फेरि पनि उहाँलाई गर्नुपर्ने काम हाम्रो हस्पिटलले गर्छ भनेर निम हस्पिटलको अध्यक्षज्यू अहिले बोल्नुहुन्छ होइन, सञ्चालकज्यू बोल्नुहुन्छ। र उहाँको लागि गरेका छौँ। र यो बच्चा अहिले हामी जुन लाँदैछौँ यो बच्चाको भविष्य चाहिँ त्यहाँ उज्जवल छ है भन्ने हामीले सोचेको छौँ। हामीसँग हाम्रो अनाथ आश्रममा चाहिँ 100 जना बच्चा पाल्ने क्यापेसिटी भएको संस्था हो। हामीसँग 2 बिघा 2.5 धुर जमिन छ, हामीसँग 2टा भवन छ, माथि तल गएर 10 कोठाको एउटा भवन छ र एउटा 250 जना आँट्ने हल छ। उतापट्टि हाम्रो भर्खरै एउटा प्रदेशले बनाइदिएको चाहिँ किचन छ। अनि हामीसँग सम्पूर्ण अहिले व्यवस्था राम्रो छ र हामीले बच्चाहरू पुगिराखेको छैन। र टेलिभिजनमा म यता कता हेरिरहन्छु बच्चाहरूको बिजोग देखेर हिजो मात्रै मैले हेरेँ, पश्चिममा एउटा बच्चा बाउले 5 दिनदेखि कोठामा थुनेर बाहिर काम गर्न जाने, कहिले 5 दिनसम्म नआउँदाखेरि छिमेकीले चाहिँ पानी अथवा रोटी चाहिँ झ्यालबाट छिराएर खुवाएको देखेँ। मेरो मन कस्तो लाग्यो भने त्यो बच्चाहरू हामीले ल्याइदिएको भए हाम्रो आश्रम यति सुविधाजनक छ, बच्चाहरूले त्यो खान्थे होला नि भन्ने मलाई यति पिर लाग्यो। तर आज यो बच्चाहरू लान पाउँदाखेरि मलाई खुसी लाग्यो। यो सबैभन्दा अब यो पहिलो हात भनेको गङ्गाजीको हात छ, किनभने हजुरले यो टेलिभिजनमा लिएर खोजेर पनि हामीलाई यो पठाउनु भयो। र यसरी नै असहाय बच्चाहरू छ, यो भनौँ यो मिग्लाजुङ गाउँपालिका अथवा म त मधुमल्ल भन्न रुचाउँछु, यहाँ त्यस्तो बच्चाहरू छ भने, सडकमा बच्चाहरू छ भने हामीले आश्रम खोल्दाखेरि के सोचेर पुराण लाएर महिलाहरूले, 5जना महिलाले सुरु गरेको संस्था हो। पुराण लाएर पैसा उठाएर जमिन किन्यौँ हामीले। हामीले निरन्तर 8-9 वर्ष जमिन मात्रै जोड्यौँ, 2 बिघा 2.5 बिघा जमिन जोड्यौँ। त्यस पछाडि हामीले 5 वर्ष लाएर भवन मात्रै बनायौँ। तर त्यस पछाडि 1 वर्ष अहिले हामीले बच्चा पाल्न थालेको। हामीले बच्चाहरू यत्रो यत्रो बच्चाहरू पालेका छौँ। त्यहाँ धेरै सुविधा छ। हाम्रो काम गर्ने मान्छे गाई, हामीसँग चाहिँ गाई पनि दिएको छ त्यहाँ हामीलाई बच्चाहरू दुध खुवाउने मान्छेहरूले। टेलिभिजन दिएको छ अस्ति भर्खरै, हिजो अस्ति 3-4 दिन अगाडि भर्खरै मैले त्यहाँ लिएको छु। त्यहाँ हामीलाई चाहिँ तपाईँको डिसोम पनि दिएको छ। हामीसँग प्रशस्ति सबै सुविधाहरू छ, तर काहीँ पनि बच्चाहरूको आँसु चुहिएको देख्नु नपरोस् भनेर हाम्रो अनाथ आश्रमले भन्न चाहन्छ।
सर, अब हजुर पनि अगाडिदेखि नै जोडिराख्नु भएको छ होइन, हेल्थको कुरा त तपाईँहरूको रेस्पोन्सिबिलिटीभित्र थियो नै, अब यो दुईटा सानो नानीहरू पनि हुनुहुन्छ होइन, अलिकति के भन्न चाहनुहुन्छ?
धन्यवाद हाम्रो गुड टु बी च्यानलका हाम्रा प्रतिनिधि गङ्गा बहिनी। अब हजुरको यो ठुलो देनले नै हो आज हामीले अत्यन्तै एउटा नाजुक अवस्थामा हुर्केका यी बच्चाहरू, दुईजना बच्चाहरू आज हामीले यो अनाथ बाल वृद्ध आश्रममा लाने प्रक्रिया गर्दैछौँ, जसमा हामीले योभन्दा एक महिना अगाडिदेखि निरन्तर उहाँहरूको परिवारमा हामीले निगरानी गरिरहेका थियौँ।
बहिनीले गर्दा हो यो फेरि।
उहाँहरू अत्यन्तै एउटा नाजुक अवस्थामा हुनुहुन्थ्यो। आमा घाँस काटेर 50 रुपियाँमा घाँस बेचेर यी तीनजना बच्चालाई पालेको अवस्था देख्यौँ।
कसले फेसबुकमा हालेको थियो 50 रुपियाँमा एक डोको घाँस काटेर
अनि घरको अवस्था पनि अझै नाजुक अवस्था देख्यौँ र हामीले निम्स नेसनल अस्पतालको तर्फदेखि उहाँहरूको परिवारलाई उहाँलाई हामीले निःशुल्क उपचार गर्ने घोषणा पनि गऱ्यौँ।
गङ्गाले?
हजुर,
सोही अनुसार उहाँहरूलाई लगेर हामीले उपचार चेकअप गरायौँ, ट्रिटमेन्ट गऱ्यौँ र अझै पनि उहाँ अन्डर ट्रिटमेन्टै हुनुहुन्छ, उहाँलाई चाहिँ ट्रिटमेन्ट गरिराखेकै छौँ।
चेकअप पनि गराउनु भयो।
साथसाथै अहिले यी बच्चाहरू अब अहिले टिनेज बच्चाहरू छन्, मसिना छन्, अब यिनीहरूको भविष्य के होला नि भन्ने सबैलाई चिन्ता छ। त्यसमा विशेष गरी तपाईँले यी बच्चाहरू यस्तो अवस्था आज समाजलाई देखाइदिनु भयो, त्यसमा सबैभन्दा पनि धेरै चाहिँ तपाईँलाई नै म फेरि पनि धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much.
तपाईँको कारणले गर्दा आज हामीले यो अनाथ बाल वृद्ध आश्रमले यी बच्चाहरूलाई पालन पोषण शिक्षा दीक्षाको लागि उहाँहरूले चाहिँ लाँदै हुनुहुन्छ र मलाई लाग्छ पक्कै पनि यिनीहरूको भविष्य उज्जवल होस्।
यता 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 बाबा ऊ ठुलो बुवा, ठुलो बुवा।
यिनीहरू पछि धेरै पढेर ज्ञानी भएर आमालाई पनि पाल्छन्, भाइलाई पनि धेरै पढाउँछन्, पाल्छन् र परिवारमा एउटा शान्ति आउँछ भन्ने हामीले सोचेका छौँ। र यी बच्चाहरूको उज्जवल भविष्य होस्, त्यो अनाथ बाल वृद्ध आश्रमबाट यिनीहरूले ठुलो एउटा चाहिँ नि त्यस्तो किसिमको ज्ञान पाउन्, विद्या पाउन्, शिक्षा पाउन् भन्ने हामीले आशा गरेका छौँ।
आउँदैछौँ, बाटामा छौँ,
र आज जुन हाम्रो कति नम्बर वार्ड हो, 9 नम्बर वार्डका वडाध्यक्षज्यूले यी बच्चाहरूलाई अनाथ बाल वृद्ध आश्रममा जिम्मा दिँदै हुनुहुन्छ र उहाँले एउटा कानुनी रूपमा कानुनसँग विधिवत आज चाहिँ नै यो दमक 9 को अनाथ बाल वृद्ध आश्रमलाई उहाँले बच्चा हस्तान्तरण गर्नुभएको छ र यो उहाँहरूले पनि यो बच्चाहरूको प्रति भविष्य राम्रो बनोस् भन्ने चाहनाले नै यो आश्रमलाई उहाँहरूले बुझाउँदै हुनुहुन्छ र जसको आमाको नागरिकता नभएको अवस्था छ त्यो पनि वडाध्यक्षज्यूले अब नागरिकता बनाउने पहल गरिदिन्छु भन्नुभएको छ र उनको नागरिकता बनायो भने भोलि उनलाई बिमा, स्वास्थ्य बिमा गर्न पनि काम दिन्छ र उनले अहिले नेपाल सरकारको नियम अनुरूप उहाँले चाहिँ एकल महिलाको भत्ता पनि पाउनुहुन्छ र ती दुईटै कुराबाट उहाँले सुविधा भोग्ने अवसर पाउनुहुन्छ।
आउँदैछौँ ल।
त्यसकारण अब त्यो नागरिकताको लागि पनि मैले हजुरलाई नै, म गङ्गा बहिनीलाई नै अनुरोध गर्छु, तपाईँकै पहलबाट चाँडोभन्दा चाँडो यो नागरिकता पनि बनोस् र उहाँको चाहिँ हामीले अस्ति नै घोषणा गरेको छ हाम्रो निम नेसनल अस्पतालको रमा बहिनीले उहाँको चाहिँ निःशुल्क बिमा पनि म बनाइदिन्छु भन्नुभएको छ। त्यसकारण उहाँलाई बिमा बनाउनु सजिलो हुन्छ र उहाँको भोलिको दिनमा उहाँको स्वास्थ्य उपचारको लागि पनि उहाँ सुरक्षित हुनुहुन्छ भन्ने कुरा हामीलाई लागेको छ। र आज हामी हाम्रा बच्चाहरूलाई अनाथ बाल वृद्ध आश्रममा हामी लाँदैछौँ र यो जुन तपाईँले यो कनेक्सन गराइदिनु भयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै मेरो कुरा यहीँ अन्त्य गर्छु। धन्यवाद।
दर्शकबिन, अलिकति मैले फेरि बिचमा जोडेँ तपाईँहरूलाई, जस्तो यो नानीहरूको भिडियो जुन बिजोग अवस्थाको सुरुमा राख्ने बित्तिकै बिहान उज्यालो हुन नपाइकन उहाँहरूको घर निर्माणको लागि एउटा संस्थालाई लिएर जानेमा यहाँको वार्ड नम्बर 9 को वार्ड अध्यक्ष हुनुहुन्छ हाम्रो सोमनाथ अधिकारी, उहाँले चाहिँ लगेर गएर आज घर निर्माण भएको छ। यसको लागि हामी उहाँलाई हृदयदेखि धन्यवाद दिँदै उहाँलाई स्वागत पनि गर्न चाहन्छु। साथै अहिले पनि जस्तो यो अब बच्चाहरूलाई उहाँ लाने केसमा पनि, किनभने यो वडाको त वडाध्यक्ष हो, त्यो हिसाबले पनि उहाँलाई सबै कुरा थाहा छ, उहाँहरूको अवस्थादेखि लिएर सबै कुरा। र अहिले पनि कानुनी रूपमा उहाँले आउने बित्तिकै सबै उहाँले प्रोसेसहरू पुरा गरिदिनु भएको छ र उहाँकै मातहतमा चाहिँ आज यी दुईजना बच्चाहरू चाहिँ संस्थाले लिएर जाँदैछ। वडाध्यक्षज्यू, हजुरले अब यो अगाडिदेखि नै उहाँहरूलाई हेरि पनि राख्नु भएको छ र अहिले फाइनल्ली बच्चाहरूको पढाइको लागि अथवा अलिकति राम्रो होस् भनेर एउटा संस्थामा पनि लग्दै हुनुहुन्छ होइन? सो कसरी लिनु भएको छ यसलाई र तपाईँ के भन्न चाहनुहुन्छ?
यसमा मैले धन्यवाद गङ्गा बहिनी। यसमा मैले सकारात्मक रूपमा सोचेको छु। अब म यहाँ वडा अध्यक्ष आज र अहिले मात्रै भएको पनि होइन, म लगभग 38 सालदेखि 38-40 सालदेखि म निरन्तर यो गाउँपालिकाभित्र रहेको छु।
हजुर। ओहो।
म उहाँहरूका घर दैलामा सबै दिन पुगेको छु। तर उहाँको अवस्था अहिले झन्भन्दा झन् झन्भन्दा झन् बिग्रिँदै गयो।
हजुर।
उहाँको श्रीमानले आत्महत्या गर्नुभयो।
हो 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 हो।
अब त्यसपछि झन् उहाँलाई भयो, त्यसैको पीडाले होला उहाँको स्वास्थ्यमा पनि गडबड आयो। अब यी बच्चा बच्चीको बिजोग भइराखेको थियो। अनि एक दुईपटक उहाँको घरमा गएर ल्याउनलाई कोसिस गरेँ। नागरिकता बनाइदिनु पऱ्यो, अरू धेरै ठुलो कुरो गर्न त सकिँदैन। नागरिकता बनाएपछि विधवा भत्ता हुन्छ, त्यो खुवाउनु पऱ्यो भनेर, तर उहाँ अलि सकिनँ।
हो हो हो।
उहाँले फोटोसोटो चाहिँदैन, तेरो नागरिकता चाहिँदैन के के भन्नुभयो, सकिएन। एकचोटि फेरि सदस्यहरू पठाएँ, महिला पठाउँदा हुन्छ होला भनेर, त्यति बेला पनि उहाँले मान्नु भएन। पछाडि गङ्गा बहिनी आएपछि अलिकति सकारात्मक यहाँले सहज गरिदिँदाखेरि अलिकति सहज मान्नुभयो।
हो हो।
अनि एकदम उहाँलाई चाहिँ त्यो लकडाउनको बेला पनि पऱ्यो, खानाको अवस्था पनि त्यस्तो भएको बेला हामी त्यहाँ पुग्यौँ।
हो हो।
त्यहाँ पुगेपछि उनको घरको अवस्था हेर्दा नाजुक अवस्था देख्यौँ। देखेपछि लु के गर्न सकिन्छ अध्यक्षज्यू भनेर मलाई गङ्गा बहिनीले भन्नुभयो। ल कोसिस गरौँ, सहयोगी हातसँग फैलाउँ, अब एक्लैले एउटाले बनाउन सकिँदैन भनेपछि सहयोगी हातहरू हामीहरूले अनुरोध गरेँ मैले राति नै केही भाइहरूलाई। त्यो भाइहरूले सहयोग गर्न लु हामी तयार छौँ, भोलिदेखि सुरु गर्ने भनेर भन्नुभयो। मैले पनि कुनै विदेशमा रहेका, कोही जापानतिर रहेका भाइहरूसँग 10 बोरा सिमेन्ट, 15 बोरा सिमेन्ट यस्तै भन्दै जुटाउँदै जुटाउँदै कम्तीमा पनि लगभग 4 लाख रुपियाँ खर्च भएर घर बनायौँ। घर त बनायौँ, तर उहाँको फेरि बिराम पर्नुभयो। उपचारकै क्रममा अहिले पनि केही उपचारहरू बाँकी रहेका छन्, उहाँ भनिरहनु भएको छ, उहाँ त्यो गरिदिन तयार हुनुहुन्छ।
बाँकी नै छ।
तर यी दुईवटा बच्चा, तिनवटा बच्चाहरू छन्, एउटा ज्यादै सानो छ। यी दुईवटा बच्चाहरू दिनभरि खोलामा पौडी खेलेर अनि नचाहिने नचाहिने कामहरू मात्रैतिर बरालिएर हिँडेको अवस्था रहँदा वडा कार्यालयले पनि अनाथ आश्रमहरूको व्यवस्था नभएको हुनाले उहाँहरूलाई संरक्षण दिन नसकिरहेको अवस्था हामीसँग थियो। आज दमक नगरपालिका वार्ड नम्बर 9 अनाथ वृद्ध आश्रमबाट जो समितिका साथीहरू उपस्थित हुनुभएको छ, हामीसँग आएर निवेदन दिनुभएको छ। निवेदन दिए पश्चात हामीले सम्बन्धित पक्ष आमालाई बोलाएर सनखत गराएका छौँ। उहाँले हुन्छ म दिन मन्जुर छु भन्नुभएको छ। होइन बच्चा पनि ल्याएर सोध्नुपर्छ भनेर भन्यौँ। उहाँले पनि हामी जान तयार छौँ, हाम्रो आमाले पालन पोषण गर्न अप्ठ्यारो भयो भन्नुभएको छ र हामीले त्यही खालको सम्झौता लेखेका छौँ।
हजुर।
कहिले कहिले आमाले गएर हेर्न बुझ्न पनि पाउने र बिराम दुख बिराम जे जे भए पनि संस्थाले जिम्मा लिनुपर्ने भन्ने सम्झौता गराएर आज हाम्रो संस्थालाई यी बच्चाहरू जिम्मा दिँदैछ।
पाउने। हजुर, अब हजुरले त देखिराख्नु भएको छ, फेरि पनि अलिकति म क्लियर हुन चाहेँ। जस्तो यो बच्चाहरू यहाँ हुँदा सेक्युर थियो कि अथवा अहिले उहाँ लगेपछि चाहिँ उहाँहरूलाई राम्रो हुन्छ के लाग्छ हजुरलाई?
त्यो त उहाँ कहाँ हो कहाँ राम्रो हुन्छ। यहाँ एउटा वातावरणै छैन, एउटा गाउँभन्दा पनि एउटा बाँधमाथि बस्नु भएको छ, त्यहाँ चाहिँ अलिकति वातावरण पनि राम्रो छैन, अलिकति शिक्षाको पनि कमजोरी छ।
हजुर हजुर।
त्यहाँ अलिक खानेकुरा नखाने कुरा पनि खाएर अलिकति हिँड्ने ठाउँ त्यो दोबाटो पुलको छेउ त्यस्तो परेको हुनाले यी बालबच्चाको बिजोग हुने थियो। त्यहाँ संरक्षण राम्रो शिक्षा दीक्षा पाउँछन् भन्ने नै मैले आश लिएको छु र लिन्छन् पनि।
हस्, thank you so much, thank you so much.
धन्यवाद।
दर्शकबिन, अब फाइनल्ली अलिकति लेट पनि हुन लागिसकेको छ। सो अब चाहिँ नानीहरूलाई लगेर जाँदै हुनुहुन्छ। नानी अब जानलाई रेडी हो नि होइन?
तयारी हो।
ल, राम्रोसँग पढ्नु, ठुलो ज्ञानी मान्छे हुनु, अनि म पनि कहिले कहिले भेट्न आउँछु हस्, अनि कहिले कहिले यता पनि आउनुपर्छ। ल ल हस्, ल ल दिदी, अब नानीहरूलाई बिदा गर्नु नि त है।
यता होइन, उतै आउनु, यता आउने बानी भइहाल्यो।
ल ल ल ल।
बिदा बिदा। यहाँ आउँदैन कि घर राम्रो छ, खुसीले जाँदैछन्।
ए राम्रो छ, राम्रो छ नि।
यहाँ सबै उनको
हेर्नु न, हिजो अस्ति हामीले एउटा अनाथ आश्रमबाट यसरी बुझाए, कस्तो राम्रो बनाएर ल्याइदिनु भयो,
दाजुकी बहिनी हो, हँसिली छ।
हो त अनि ल हजुर, यता आउनुपर्छ
हामीले कसरी खुसी साथ बुझ्यौँ।
ए हुन्छ।
होइन, नजिकै यहाँ पुलबाट
अब चाहिँ यसै छ, हामी आयौँ, हामीले निम्ता गऱ्यौँ है, हेरौँ
कालो नबनाऊ है, संस्कारै कालो बनाऊ।
ल है
त्यो संस्था भनेको हामी
होइन सबैको
बहिनीहरू पठाइदिएको छु होइन,
यो हाम्रो यो संस्था
अब अहिले यहाँहरूको मात्रै बच्चा, हाम्रो बच्चा हामीले गर्ने कर्तव्य यहाँहरूले गर्दै हुनुहुन्छ नि, गर्नु सके त हामीले गर्नु सकियो नि।
दामा यताउता केही भएछ भने फेरि हाम्रो मायाको फाटो नहोस् नि, फेरि हाम्रो सम्बन्ध कस्तो थियो, मायाको फाटो नहोस् नि, मैले भनिदिएको छु।
हुँदैन, जस्तो उहीँ हुनुहुन्छ त सबैजना होइन।
ल ल, केही हुँदैन, म
मैले त तपाईँलाई दिदी, मैले तपाईँलाई जबरजस्ती फकाएको छ र छैन नि होइन?
होइन नि, तरै पनि हाम्रो नाता कस्तो थियो, तिमी एक दुई दिन आएन भने म कति
त्यही त, त्योभन्दा गाढा हुन्छ,
नाता बेलाउँदैछु,
कस्तो हुन्थ्यो।
अझै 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 गाढा हुन्छ।
रुसिलो भयो होइन, एकदम राम्रो भयो। ल
ल आउनु, गाडीमा आउनु।
बहिनी ल चिनजान भयो।
झोलापाटीहरू खोइ जाने,
हुन्छ,
ल नानीहरू खै त नि, आऊ आऊ आऊ, डोरा लिएर जाऊ त, बिस्तारै हिँड, बिस्तारै।
धेरै पढेर आउने, जाने लु आऊ।
अलि तल जाउँ हामी, बिस्तारै निक्लिसक्यौँ। मिठो खाऊ ल, आऊ खाऊ है।
त्यो टोलमा
बाई।
बाई लु हिँड,
होइन साह्रै बिग्रियो तिम्रो जमाना,
ल बाई छोरी, बाई बाई गर,
माया गरेर पढ्न जाऊ, पढ्न हिँडेका, नानी पढ्न हिँड।
पढ्नु है धेरै सरसफाइ गर्नु।
ल गइदियो ती सुधे।
एउटादेखि
बाई।
ल बाई
ल धेरै पढ्नु ल, ज्ञानी हुनु हस्।
नानी बाई भन्नु आमालाई, आमा बाई भनिदेऊ छोरा।
मामुलाई भाइ भन्दैन, मामुलाई
बाई भन बाबा।
जाने छैन, भरे आउनु अहिले। ल ल भरे पापा ल्याइदिनु ल धेरै। नानासँग जाने अरे नि अहिले, भरे पापा लिएर आउने ल, भरे पापा लिएर आउँछ नि मामु। हिँड्ने बेलामा
के अरे?
10 रुपियाँ दिएको छु।